बुढा सुब्बा डिजिटल।
पुरोहित बाजेले भनेको ठिकै रहेछ, तैँले यो गाउँको बाजा बजाउने छस् रे।
आमा, चिन्ता नलिनुस् आमा।
बाबु, तेरो बाउको एउटै धोको थियो, अर्केर बिर्केको मुखमा बुझो लगाउने। मेरो छोराले केही गरेर देखाउँछ, मेरो छोराले केही गरेर देखाउँछ।
चिन्ता नलिनुस्, म धेरै पैसा कमाएर पठाउँछु र उता गएर बाजा नि बजाउन सिक्छु। मन्दिर भएको कसम।
भाग्यमानी भए, चिरञ्जीवी भए।
सुन्तली, तँ धन्दा नमान, तेरो दाइले धेरै पैसा कमाएर पठाउँछ अनि तेरो बिहे नि धुमधामसँग गरिदिन्छ।
बिस्तारै जानु, बाउको जस्तो ठुलो नाक राखेस्।
सुषमा, सुन न।
हजुर।
अनि हामी कति बजी भेट्ने भनेको?
4 बजे।
आज चाहिँ फेरि घर जाने कुरा नगर नि।
कहाँ जाने हो र?
नगरकोट जाने नि डार्लिङ, त्यहाँभन्दा रमाइलो अन्त कहाँ छ र?
ए भइहाल्छ नि।
ल, म तिमीलाई लिन आउँछु है त।
म रेडी भएर बस्छु है त। के हो भाइ?
हेलो सुषमा।
ध्रुव सर हुनुहुन्छ?
हेलो।
एकछिन है, पछि फोन गर्छु है।
ल गरिहाल है।
बाई। नाम के हो भाइ?
रेशम।
के?
रेशम।
सर, रेशम।
को रेशम?
के त त्यही कतारको केसवाला थियो नि।
छैन भनिदेऊ, आ फिल्मको कुरा भइरहेको बेलामा।
हस् हस्। ध्रुव सर हुनुहुन्न?
त्यो चाहिँ को नि?
ध्रुव सर हुनुहुन्न, सुनेन?
यस्तो हान्नुपर्छ हो, यस्तो हान्नुपर्छ हो, यस्तो यस्तो हान्नुपर्छ हो, अनि यस्तो।
ध्रुव सर।
ल हेर्नुहोस्, बिचराको सारा पैसा उताको एजेन्टले खायो। मैले मान्छे बुझ्न पठाएको, केही सिप लागेन। बिचराको 4 लाख उठाउन मेरो उल्टै 20 लाख गयो।
अनि मेरो पैसो नि?
भाग्ने तिमीहरू, अनि पैसा? तैपनि म उपाय गर्दैछु।
तपाईँ सधैँ यस्तै भन्नुहुन्छ।
हेर, तिमीहरूलाई मैले कम्प्युटर तालिममा पठाएको होइन?
हो, तर
लाइनमा बस, लाइनमा बस, लाइनमा बस केटा हो, लाइनमा बस सबैजना। यहाँ कतारमा तिमीहरूलाई स्वागत छ। वा हाम्रो चाइनिज सर, ल नमस्कार गर। उहाँको यहाँ ठुलो कम्प्युटर बनाउने कम्पनी छ, त्यो कम्पनीमा तिमीहरूले काम पाउने रे, बुझ्यौ?
अनि कतार भनेर हामीलाई जङ्गला छोड्ने तपाईँ?
कम्प्युटर केमा राख्छ?
टेबल।
टेबल केले भन्छ?
काठ।
अरे पटमूर्खहरू, पहिला टेबल बनाउन सिक्नु पर्यो अनि पो कतार। ल कस्तो मान्छे रहेछ, तिमीलाई अघि नै जाऊ भनेको होइन? जाऊ अब।
मैले नै जानेछु, सोझो भनेर हेपे आएन मलाई, म नि देखाइदिन्छु।
हजुर माइला बाजे।
सन्चै छ?
सबै ठिक छ। अनि आमाले एकचोटि फोन दिनु न।
ल ल, रेशमको फोन आएछ कतारबाट, भनिदिनुहोस् त।
ए रेशमको फोन आयो रे कतारबाट।
ए रेशमेको फोन आयो रे कतारबाट।
रेशमको फोन आयो रे कतारबाट।
रेशमको फोन आयो रे कतारबाट।
कतारबाट फोन आयो रे रेशमको। आमा, आमा, दाइको फोन आयो रे कतारबाट। आमा, आमा, दाइको फोन आयो रे कतारबाट।
हो? फोन आयो रे। ल हिँड, हिँड, हिँड। हेलो बाबु, तँलाई सन्चै छ?
आमा।
म सन्चै छु आमा। तपाईँलाई कस्तो छ नि? अनि सुन्तलीलाई राम्रै पढ्दैछ त्यो?
राम्रो पढ्दैछ। सुन्तलीलाई अस्ति माग्न आएका थिए, मिल्यो भने यही साल अन्माएर दिने विचार छ। अनि बाबु, तेरो बुवाको एउटा ठुलो धोको थियो, सुन्तलीलाई राम्रो घरमा अन्माएर दिने। अनि त्यतातिर निकै गर्मी छ भनेर सुन्छु, कस्तो छ बाबु?
यहाँ कतारा धेरै गर्मी छैन आमा।
जे होस् बाबु, आफ्नो ख्याल गर्नु। भएको एउटा सम्पत्ति पनि तँलाई कतार पठाउनुको लागि धितो राखिहाल्यो। यहाँ सुन्तलीको बिहेको लागि ऋणको जोख कसरी गर्ने हो? गाउँमा नाक काटिन्छ, साउ आएर दिनका दिन धम्क्याउँछ। बाबु, तँ छिट्टै फर्केर आइज, यहाँ कोही छैन, तेरी आमा एक्लै छे। बाबु, तँ फर्केर आइज।
आमा, म दिनरात मेहनत गरिरहेको छु, राम्रो काम छ र सुन्तलीको लागि नै जो गरिरहेको छु। म छिट्टै धेरै पैसा कमाएर पठाउँछु आमा, मन देवी मायाको कसम।
बाबु रेशम बिजोग पो, तेरी आमा छाती दुख्यो भनेर आँगनमै ढले। दैवले पनि हामी गरिबहरूलाई नै किन यसरी पोल्छ?
के भयो आमालाई?
खै अहिले सुन्तलीले काठमाडौँ लगेको छ उपचारको लागि।
कसरी?
हिजोदेखि सन्चो थिएन भन्दै थियो।
कहाँ?
काठमाडौँको निलम हस्पिटलमा। तेरो काठमाडौँमा कोही छ भने बाबु भन्छ है एकचोटि।
हस् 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 हस्। दाइ, दाइ कसलाई खोज्नुभएको? के भयो र दाइ?
Excuse me, it's okay. उहाँको सबै टेस्टहरू गरिसकेको छ। आमा, चिन्ता लिनु पर्दैन है आमा, सब ठिक हुन्छ। फाइल दिनुहोस् त। मायोकार्डियक इन्फ्रेक्सन भयो। तपाईँ उहाँको
म छोरी।
हेर्नुहोस्, हामीले उहाँको अपरेसन चाँडै गर्न सक्नुपर्छ। अनि काउन्टरमा डिपोजिट गरिदिनु होला।
डाक्टर साहब, पैसा धेरै लाग्छ कि?
हेर्नुहोस् बहिनी, आमाको जिन्दगीको सवाल छ, त्योभन्दा ठुलो कुरा के हुन सक्छ र? 2 लाखभन्दा धेरै लाग्न सक्छ।
2 लाख डाक्टर साहब? गाउँबाट हतार हतार आएको, यत्रो पैसा त कहाँबाट जम्मा गर्ने होला?
काठमाडौँमा तपाईँहरूको मान्छे कोही छैन?
काठमाडौँमा त कोही पनि हुनुहुन्न। एकजना दाइ हुनुहुन्छ, उहाँ पनि कतार हुनुहुन्छ।
सुब्बा डिजिटल।